तपाईँहरूको पालो आउनेछ। त्योभन्दा अगाडि खाजा लिँदै यो म्युजिकलाई इन्जोय गर्नुहोला।
बिस्तारै मुख्यमन्त्रीज्यू, बिस्तारै एकदम बिस्तारै स्लो मोसनमा है सर। ओके ल ताली।
माथि टपमा जानु।
के गर्नु त भाइ, पछाडि हेर्नु नि यहाँ, बिस्तारै जाने नि अब, अनि अघि नै अगाडि आउनुपर्छ नि त यार। सन्तोष माथि है, माथि तपाईँ सबै माथि गइदिनु, ओके सबै माथि गइदिनु।
रिसर्च गर्दाखेरि लेख्ने खालको एउटा कन्टेन्ट पनि हामीले तयार गरेका छौँ। प्रदेश आफैमा नौलो संरचना, स्थानीय निकायहरू भर्खर भर्खर आफू सबल हुँदै गरेका र सङ्घीय सरकारले हरेक कुराहरूमा सङ्घीय सरकारका अधिकारहरू स्थापित हुनुपर्छ भन्ने मान्यताको ह्याङओभरभित्र यो एउटा परियोजना जन्म लियो। हामीले कतिपय कुराहरूमा कानुनका हरेक बुँदाहरूलाई पल्टाएर केलाएर त्यसका फरक फरक खालका व्याख्या र विश्लेषणहरू पनि हाम्रा अगाडि छर्लङ्ग आए। तथापि ती हाम्रा अनुभवहरू हामीभन्दा पछाडि लगानीकर्ताको रूपमा यो प्रदेशमा भित्रिने साथीहरूका निमित्त एउटा ऐतिहासिक अनुभवको दस्तावेज हुने पनि हामीले विश्वास लिएका छौँ। पछिल्लो समयमा माननीय मुख्यमन्त्रीज्यू, धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब, त्यस्तै गरी साँगुरीगढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यूले एउटा ऐतिहासिक हिसाबमा यो परियोजना सञ्चालन गरेर अगाडि लानका निमित्त जुन अठोट बोक्नुभयो र हामीलाई सहयोग गर्नुभयो, त्यसप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई यो परियोजना सञ्चालन गरेर यो ठाउँसम्म ल्याउनका निमित्त यो भेडेटार जहाँका स्थानीय बासिन्दाहरूले हरेक मान्छेहरू आउँदा, म 4 वर्षदेखि नियमित यो परियोजनाको सन्दर्भमा हामी भेडेटार आउँछौँ। हरेक साथीहरूले हामी हिँड्दा बाटामा सोध्नुहुन्छ यो परियोजना कहिले सुरु हुन्छ, स्काईवाक भेडेटारमा कहिले सुरु हुन्छ। पटक पटक हामीले मितिहरू तय गर्यौँ, वैशाख 1 भन्यौँ, साउन 1 भन्यौँ, साउन 6 भन्यौँ, बल्ल जुरो साउन 11 र अहिले हामी सञ्चालनको तयारीमा पनि पुगेका छौँ। यसमा यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो छोरी चेलीबेटी सरहमा आनेको यो डाँडालाई हामीलाई एउटा परियोजना सञ्चालन गर्नका निमित्त सहज रूपमा हस्तान्तरण गरिदिनु भयो। साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिकाले यो क्षेत्रमा परियोजना सँगसँगै यो ठाउँमा भित्रिने नकारात्मक प्रवृत्तिहरू कन्ट्रोल गर्नका निमित्त पनि एउटा ऐतिहासिक कमिटमेन्ट हामीलाई दिनुभएको छ। जुन कमिटमेन्टको जगमा, जुन प्रतिबद्धताको जगमा आज निजी क्षेत्रका हामी व्यक्तिहरूले यो टावरलाई स्थापना गरेका छौँ। धेरै मान्छेहरूलाई के भ्रम छ भने प्रदेश सरकारको पैसा, स्थानीय सरकारको पैसा लिएर कुनै निजी कम्पनीले यो बनाएको हो कि भन्ने भ्रम पनि छ। म स्पष्ट गर्न चाहन्छु, यो परियोजनामा कुनै पनि सरकारी निकायका हामीले इक्विटी पार्टनरको रूपमा लिएका छैनौँ। जनताको पैसा, सरकारको अभिभावकत्व, स्थानीय तहको समन्वयमा निजी क्षेत्रका मान्छेहरूको आकर्षणमा यो परियोजना जन्मिएको हो। आज मलाई नेपालका विभिन्न प्रदेशका साथीहरूले यो परियोजना कसरी निर्माण गर्नुभयो, हामी अवलोकन गर्न आउँछौँ, कसरी निजी क्षेत्रलाई यसरी आकर्षण गर्न सकिन्छ भनेर हामीसँग विभिन्न कागजातहरू पनि माग्ने गर्नुभएको छ। अब हामीले यो परियोजना निर्माण र सञ्चालन भइसके पछाडि तपाईँहरूलाई भ्रमण गराउँछौँ भनेर हामीले कमिटमेन्ट पनि गरेका छौँ। सम्भवतः आज पछाडि यो परियोजना अब खुल्ला छ। यो परियोजनाको प्राविधिक पक्षको विषयमा कुरा गर्नुपर्दा यो डाँडा आफैमा एउटा यो महाभारत रेन्जभित्र रहेको ऐतिहासिक डाँडा, यसको हामीले माटोको अध्ययन, यहाँभित्रको भूगर्भको अध्ययन, त्यस्तै गरी हामीले 2077 साल फागुन 11 गते, फागुन 19 गते प्रदेश लगानी प्राधिकरणसँग परियोजना विकास सम्झौता गरिसकेपछि विभिन्न खालका स्टडीहरू गरेर यसको वित्तीय तथा प्राविधिक अध्ययन गरेर र त्यसलाई फेरि हामीले भर्खर भर्खर युवा छौँ, कता कता जोसमा पनि हामीले गलत काम गर्यौँ कि भनेर अर्को थर्ड पार्टी कन्सल्टेन्ट पनि राखेर हामीले यो परियोजनालाई अगाडि लिएर आएका हौँ। हामीले सबै कुराहरू प्रदेश सरकारले तोकेका रोयल्टी तथा राजस्व, स्थानीय तहहरूमा लाग्ने रोयल्टी तथा राजस्व, त्यस्तै गरी हरेक यात्रुहरूलाई, इन्डिभिजुअल यात्रुलाई प्रत्येक व्यक्तिहरूको दुर्घटना बिमा सहित यो परियोजनामा हामीले रु 500 अहिले टिकट दर सुरुमा राखेका छौँ। आजका दिनमा एउटा टावर 18.5 मिटर अग्लो हामीले चार्ल्स टावरको छेउमा एउटा टावर बनाएका छौँ। त्यो सँगसँगै 41 मिटर लामो सिसाको पुल निर्माण भएको छ र पुलमा निर्माण भएका सामग्रीहरू कतिपय फलामहरू नेपालभन्दा बाहिर विभिन्न मित्र राष्ट्रहरूबाट हामीले ल्याएर यहाँ जोडेका छौँ। 33 mm को 3टा लेयर भएको टफन लेमिनेटेड ग्लासहरू राखेका छौँ र यसको काम गर्ने सन्दर्भमा हामीले नेपाल लगायत विशेष गरी बङ्गलादेश र भारतका प्राविधिकहरू ल्याएर यो टावरलाई हामीले निर्माण सम्पन्न गरेका छौँ। यो टावर निर्माण गर्नका निमित्त हामीलाई सुरुको दिनदेखि यहाँसम्म विशेष गरी भेडेटारका पर्यटन व्यवसायीहरू, होटल व्यवसायीहरू, धरानका व्यवसायीहरू, कोशी प्रदेश सिङ्गो सरकार, विभिन्न निकायहरू, मन्त्रालयहरू, सुरक्षा निकायका सरहरू सबैले हामीलाई सकारात्मक सहयोग गर्नुभएको छ। सञ्चारकर्मी मित्रहरूले पटक पटक समाचारहरू सम्प्रेषण गरिदिनु भएको छ। हामी सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यो आज समुद्घाटनको अवसरमा हामीले छोटो र एकदमै हतार हतारमा यो कार्यक्रम पनि आयोजना गर्नु परेको हुँदा यही कार्यक्रम आफ्नै कार्यक्रम हो, आयोजक आफै हो भन्ने मानेर तपाईँहरूले हाम्रा कमी कमजोरीहरूलाई पनि माफ दिनुहुनेछ भन्ने विश्वासका साथमा फेरि सम्पूर्णमा म स्वागत व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
नै प्रदेश सरकारसँग साझेदारी गरेर सम्पन्न गरेको पहिलो परियोजना हो। त्यस्तै यो परियोजनाले अर्को पनि काम के गरेको छ भने संघीय सरकारबाट राष्ट्रिय वनको जग्गा चाहिँ प्रदेश सरकारको भोगाधिकारमा ल्याएर सम्पन्न गरिएको यो पहिलो परियोजना भने दुईटा यसले रेकर्ड राखेको छ। त्यसमाथि हाम्रो कोशी प्रदेशको त पहिलै परियोजना हो यो। र अघि हाम्रो सञ्जीव सरले भने जस्तै अर्को कुरो चाहिँ के देखिएको छ भने यो परियोजना सुरु गर्दा र यो परियोजना सुरु गर्दाकै अवस्थामा कानुन नियम बनाउने बेलामा अहिलेकै आदरणीय माननीय मुख्यमन्त्रीज्यूकै समस्थितिमा यो नियमावली के अरे प्रदेशको लगानी प्राधिकरणको ऐन पनि बनेको र आज चाहिँ माननीय मुख्यमन्त्रीज्यूबाटै चाहिँ उद्घाटन हुन पाउने एउटा सुखद संयोगको कुरा हो। र अर्को कुरा हामीले पर्यटनको सम्भावनालाई हेर्दा यसमा हाम्रो धरान उपमहानगरपालिका, साँगुरीगढी गाउँपालिका, त्यस्तै हाम्रो आकर्षण सर, सञ्जीव सर, हामी त लामो समयसम्म मलाई जति जानकारी छ सायद उहाँहरू बाहेक अर्को मान्छे भएको भए यो परियोजनालाई छोडेर जान्थ्यो होला। त्यति सङ्घर्ष गरेर बढाएको परियोजना हो जुन चाहिँ आज मूर्त रूपमा अहिले आएको छ। त्यसमा सम्पूर्ण स्टेक होल्डरले आफूले सकेको सहयोग गर्नुभएको छ। र यसको अर्को महत्त्वपूर्ण पक्ष कस्तो रहेछ भन्दाखेरि यो हामीले त्यतिखेर हामी कुरा गर्थ्यौँ यो दक्षिण एसियामा पहिलो स्काईवाक बन्छ भनेर, तर विभिन्न प्रक्रियागत ढिलाइले गर्दा यहाँहरूलाई सबै जानकारी छ, त्यसले गर्दा अलिकति हामीलाई समय लागेको हो। र यस्तै किसिमको सिसाको स्काईवाक चाहिँ कहाँ चाहिँ रहेछ नेपालबाट, यो पोइन्टबाट नजिक भनेर आज मैले हेर्दाखेरि 300 किलोमिटर पूर्वमा सिक्किमको पेनाङ भन्ने ठाउँमा एउटा रहेछ। त्यस्तै अर्को खोज्न जानु भने 300 किलोमिटर दक्षिण गएपछि नालन्दामा रहेछ र अर्को त काठमाडौँ उहाँहरूकै छ भन्नु परेन। समग्रमा हेर्दाखेरि भेडेटारको जुन पर्यटनको परिदृश्य छ यसमा चाहिँ यसले व्यापक सुधार ल्याएर एउटा एक किसिमको जुन किसिमको एट्र्याक्सन छ भेडेटारलाई चाहिँ अहिलेसम्म हामीले भनौँ मौसम अथवा हावापानीसँग मात्रै को एट्र्याक्सन थियो भने यसले चाहिँ अर्को एउटा एट्र्याक्सन थप्छ, जसले गर्दा कि छिमेकी सीमावर्ती भारतीय जुन पर्यटकहरू छन् उहाँहरूलाई आकर्षित गर्न, त्यसै आन्तरिक पर्यटकलाई पनि यसले आकर्षण गर्छ। साथसाथै यो जुन पहिलो प्रोजेक्ट हामीले सफल गरेका छौँ, यो प्रोजेक्टले चाहिँ हामीलाई के अर्को कुरा गर्छ भने आउँदा प्रोजेक्टहरू जुन अहिले पाइपलाइनमा छन्, जुन माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा हामी त्यसमा काम गरिरहेछौँ, र त्यो प्रोजेक्टहरूलाई पनि यसले चाहिँ सहजता साथ बाटो खोलिदिएको छ। अब सरकारले कसरी कुन कुन प्रोजेक्टलाई कसरी कसरी कुन कुन प्रोसेस कुन कुन प्रक्रियाबाट पुरा गर्ने, त्यो प्रक्रिया एउटा चरण पुरा गरिसकेको प्रोजेक्ट भएकोले अब यसलाई नै रिप्लिकेट गर्ने अथवा यसलाई नै यसरी चाहिँ प्रोजेक्टलाई हामी अगाडि बढाउन सक्छौँ सार्वजनिक निजी साझेदारीको भन्ने कुराको चाहिँ यो प्रोजेक्टले हामीलाई निर्कोल गरिदिएको छ।
लाग्यो? अलिअलि तल हेर्दा चाहिँ छेउछेउ हुन्छ, तल चाहिँ नहेर्ने रहेछ। होइन, ऊ धरान हेर्ने हो भने धरान, हामीले धरान हेरेको हो।
धरान हो। अहिले हामी स्काई वाकमा यसो यहाँ फेरि ब्रेक, यहाँ सीमित मान्छेहरू मात्रै प्रवेश छ,
ल ल ल ल, तल किन हेर्ने र?
20 देखि 25 जना मात्रै यहाँ।
किन डराउनु भएको?
ठिक छ।
ए, राम्रो छ, रमाइलो छ। मूलत यसको उद्देश्य भनेको भ्यू पोइन्ट हो होइन, नयाँ ढङ्गले हेर्ने हो, त्यसले गर्दाखेरि रमाइलो छ होइन। एउटा यो कोशी प्रदेशमा त्यसमा पनि धरान र भेडेटारको बिचमा यो एउटा रमाइलो खालको पर्यटनको विकास भएको छ। यसलाई हामीले बढीभन्दा बढी प्रचार गर्नुपर्छ।
यसले कतिको विकास गर्छ नि यो स्थानीय सरकारलाई?
पर्यटनको एउटा आधार हो होइन। यसरी नै यस्ता इन्फ्रास्ट्रक्चरले गर्दाखेरि चाहिँ पर्यटनको विकास हुन्छ। हामी कोशी पर्यटन वर्ष भनेर 2082लाई तयार गर्दैछौँ। यसले ठुलो मद्दत गर्छ भन्ने लागेको छ।
यो धरान भेडेटारको सिमाना भएको स्काई वाकको भ्यू अहिले हामीले देख्न सक्छौँ यसरी।
दिलीप सर, लु डरै छ, तर अनब्यालेन्स भयो भने गाह्रो भन्ने कुरा हो।
अब यहाँबाट ब्याक टु
ल भयो, धन्यवाद। ल ल जाउँ जाउँ जाउँ, ल ल जाने जाने, ल ल धन्यवाद, ल ल ल ल
आज चाहिँ एकदम हजुर, thank you.
यहाँ हामी सिसाबाट प्रत्येक तल देख्न सक्छौँ। तल हेर्दा अलिकति डर जस्तो हुँदो रहेछ, अन्यथा हाम्रो मानवजी पनि,
त्यहाँनिर होला अर्को
मानवज्यू तल चाहिँ हेर्नु भएको छैन अघिदेखि, किन भयो के त्यस्तो के डर त्यस्तो?
तल हेरेको छैन मैले। हजुर, किन हेर्ने र? होइन, पारी मूल जुन दृश्यावलोकन गर्ने हो त्यो हेर्ने हो,
अनि स्काई यो सिसा लगाएको पनि एउटा कारण छ नि, त्यो तलको लागि नि हो नि।
तलको लागि पनि हो, कारण छ, तैपनि ठिक छ।
हो, त्यो पनि एउटा कारण छ नि त।
यो
ठिक छ, अलिकति तपाईँ
अघि चाहिँ म नडराइकन गएको थिएँ, अहिले चाहिँ अलिक
अलि अलिअलि त्यो त्यस्तो हुँदो रहेछ अलिअलि। र अहिले हामी स्काई
अघि जाँदा चाहिँ म दायाँ बायाँ हेरिकन
बाट निस्किने काम भइरहेछ।
हामी निस्क्यौँ, हामी निस्क्यौँ, यहाँबाट निस्क्यौँ, बाहिर गएर बस्छौँ कि। ल निस्क्यौँ।